नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, आज हामी एक विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामी दाङ दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 चखौरा थारू सङ्ग्रहालय एवं बुलबुले थारू पाहुना घरमा आइपुगेका छौँ। यस स्थानमा थारूहरूको पुराना संस्कृति झल्किने र प्रयोगमा आएका कृषि तथा दैनिक प्रयोग गरिने भाँडा तथा काठका भाँडाहरू, गहनाहरू, कपडाहरू र पूजा सामग्रीहरू राखिएको छ। यस स्थानमा थारूको ऐतिहासिक सरसामानहरू पनि राखिनेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। लोप हुँदै गइरहेको थारू संस्कृतिलाई यस सङ्ग्रहालयले फेरि पनि समेट्न खोजेको छ। चौधरी समुदायले जाँड खान प्रयोग गरिने मालुको पात, जाँतो, चाखी, पेरङ्गो, डरी, जुन अहिले थारू समुदायमा लोप हुँदै गइरहेको छ, त्यही लोप हुँदै गइरहेको संस्कृतिलाई यो सङ्ग्रहालयले समेट्न खोजेको छ। ढिकी, बौता, टरी, थारू समुदायको भगवान हुनुहुन्छ। थारू समुदायहरूको सुत्ने कोठा, यानि कि हामीले अहिले बेडरुम भन्छौँ, यस्तो बस्ने ठाउँ, बैठक। अब चाहिँ हामी थारू समुदायको भान्सा कोठातिर जाँदैछौँ। पुरानो भान्साघर, पुरानो ऐतिहासिक भान्साघर यस्तो हुँदो रहेछ। यो पाहुना कोठा यानि कि गेस्ट रुम, यो पूजा कोठा, चौधरी थारूहरूका देवी देवताहरू। दर्शकवृन्द, यो चाहिँ थारू समुदायले तोरी पेल्न प्रयोग गरिने कोल भनिन्छ यसलाई। यो चाहिँ थारू समुदायले भारी बोक्न, सरसामानहरू एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन यातायातको रूपमा प्रयोग गरिने लरी। तपाईँको परिचय?
नमस्ते, म नरेन्द्र चौधरी। म चाहिँ यो थारू सङ्ग्रहालय प्लस बुलबुले थारू पाहुना घरको म म्यानेजर हो। अहिले चाहिँ यो दङ्गीशरण 3 चखुरा दाङमा अवस्थित छ। हामीले चाहिँ यो थारू सङ्ग्रहालय प्लस यो थारू सम्बन्धी विभिन्न प्रकारको थारू खानाहरूलाई चाहिँ हामीले यही 2075 ज्येष्ठको 29 गते हामीले चाहिँ सुरुवात गरेका थियौँ। अहिले चाहिँ हाम्रो रेगुलर बिस्तारै चालुमै छ यो। हामीले चाहिँ यहाँ हामीले आएका पाहुनाहरूलाई हामीले 5वटा सेवा सुविधा दिइरहेका छौँ, जसमा एउटा थारू सङ्ग्रहालय अवलोकन गरेर उहाँहरूले चाहिँ थारूहरूको पुरानो सम्पत्ति, पुरानो संस्कृति झल्किने खालका, संरक्षण प्रवर्धन गर्ने खालका कुराहरू पाउन सक्नुहुन्छ। यसलाई चाहिँ हामीलाई एकदमै ब्याकवर्ड सोसाइटी एजुकेसन बेस संस्थाको ठुलो योगदान र सहयोग पुगेको छ हामीलाई। यसलाई सरकारी निकायबाट पनि केही सहयोग मिलिरहेको छ। यसलाई चाहिँ हामीले शुक्रबार र शनिबारको दिनमा अलि बढी के अरे हाम्रो यो गेस्टहरूको आवत जावत भएको कारणले हामीले चाहिँ धेरैभन्दा धेरै उहाँहरूलाई चाहिँ एकदमै पाहुनाको रूपमा हेर्ने र उहाँहरूलाई चाहिँ हामीले आफ्नै दिने सेवा सुविधाबाट दिइरहेको पाइरहेछौँ।
कति जग्गा छ यो सङ्ग्रहालयको?
यो सङ्ग्रहालयको मात्र 2 बिघालाई हामीले म्युजियम जोन भनेर छुट्याएका छौँ। भनेपछि यो हाम्रो टोटल कम्पाउन्डभित्र चाहिँ तपाईँको 4 बिघा 16-17 अवस्थित छ यो। हामी चाहिँ यो थारू सङ्ग्रहालय सँगसँगै मैले भनिहालेँ 5वटा एक्टिभिटीमा एक थारू सङ्ग्रहालय, दोस्रोमा यो थारू क्यान्टिन, यसमा चाहिँ विभिन्न थारू खाने परिकारहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ, जस्तै ढिक्री, खर्रिया, घोङ्गी, त्यसपछि गङ्गटाहरू, तपाईँको थारूहरूले खाने गुन्द्रुक होइन, यी यस्ता कुराहरूलाई चाहिँ हामीले सेवा सुविधा दिँदै आइरहेका छौँ।
अनि स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ?
हामी अहिले आठजना स्टाफलाई मोबिलाइजेसन गरेर हामी चाहिँ यो कार्य यो निरन्तर रूपमा सञ्चालनमा छौँ, लगिरहेका छौँ।
अनि सुरुमा यो आउने यो जुन सङ्ग्रहालय स्थापना गर्ने बजेट चाहिँ पैसा चाहिँ कसरी आयो?
पैसा आएको छ, अझै हामीले कुरा प्रोसेसमा छौँ। यो चाहिँ कस्तो छ भनेपछि हामीले यो जुन थारू सङ्ग्रहालयको कुरा जोड्नुभयो, यो पैसा सरकारी निकायबाट हाम्रो एउटा समिति, यहाँको स्थानीय एउटा यो चखुराको समिति, थारू सङ्ग्रहालय समितिबाट पहल गरेर एउटा प्रस्तावना पेश गरेर हामीले चाहिँ पैसा अझै एकाउन्टसम्म पुगेको छैन, तर हाम्रो चाहिँ सबै डकुमेन्टहरू क्लियर भएको छ। हामीले योभन्दा अगाडि चाहिँ यी सामानहरू देख्नुभयो होला। यो चाहिँ मैले अघि पनि भने हाम्रो बेस संस्थालाई मैले धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ विगत विभिन्न धेरै अगाडिदेखि नै कलेक्सन गर्दै आएको सामानहरूलाई हामीले यहाँ संस्थाले हामीलाई सहयोग स्वरूप जगेर्ना गरेर हामीलाई चाहिँ एउटा यो जिम्मेवारीको रूपमा सुम्किएको छ।
अनि तपाईँको भावी योजना चाहिँ?
हाम्रो यो सङ्ग्रहालयलाई चाहिँ सङ्ग्रहालयको विषयमा मात्र नभएर हामी सङ्ग्रहालयलाई चाहिँ राख्नुको कारण चाहिँ थारूहरूको जुन संस्कृति झल्किने अथवा यो परम्परागत सम्पत्तिहरूलाई चाहिँ लोप हुन नदिने, यसलाई चाहिँ हामीले निरन्तर रूपमा जगेर्ना गरेर नयाँ युवा पिँढीहरूमा सार्ने र यसलाई चाहिँ राष्ट्रिय लेभलकोसम्म चाहिँ हामीले यसको पहुँच पुर्याउने हाम्रो उद्देश्य छ। अब निरन्तर प्रयासमा छौँ, केही कुरा त अब समय लाग्छ नै। तेस्रोमा हामीले चाहिँ यहाँ कन्फरेन्स हल, मिटिङ हल अनि बस्नको लागि अट्याच कोठाहरूको व्यवस्था छ। सँगसँगै हामी यहाँ चाहिँ अब माछा पोखरी खनाएका छौँ। हामीले चाहिँ यही माछा पोखरीबाट नै यहाँको स्टाफहरूलाई चाहिँ केही आम्दानी होस् र केही स्टाफहरूलाई पनि केही सेवामा तलबहरूमा चाहिँ दिन सजिलो होस् भनेर राखेका छौँ। सँगसँगै हामीले चाहिँ हाम्रो नयाँ अरू मास्टर प्लानमा चाहिँ बेबी फन पार्क बनाउने, डुङ्गाहरू बोटिङहरू गर्ने, फिसिङ गर्नको लागि राखिरहेका छौँ। त्यसलाई चाहिँ निरन्तर अर्को वर्षतिर जोड्छौँ जस्तो लाग्छ। यो सँगसँगै हामी चाहिँ पाँचौँमा थारू संस्कृति झल्किने प्रत्यक्ष प्रसारण नाचको पनि हुन्छ यहाँ गेस्टहरूलाई देखाउने, यी कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले दाङमा अवस्थित दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 मा रहेको थारू सङ्ग्रहालयको अवलोकन गर्यौँ र थारू संस्कृतिको बारेमा तपाईहरुलाई जानकारी दियौँ। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।